हेर्नुहोस्, यो चाहिँ कोलकाताको जाँदै गर्दाको बाटाको कोलकाता बजारमा। यो चाहिँ कोलकाताको मध्यम ग्राम भन्ने ठाउँ हो, मध्यम ग्राम। यतिखेर यो कोलकाता जाँदै गर्दा एयरपोर्टभन्दा झन्डै 6 किलोमिटर पर यो डोलतला भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ ठुलो संरचना, ठुल्ठुला भवनहरू बनेका रहेछन् होइन। अब यहाँबाट दुईवटा बाटो छुट्दो रहेछ, एउटा देब्रे जाने, एउटा दाहिने जाने। हामी दाहिने बाटो जाँदैछौँ, एयरपोर्टको रोड। हजुर। यो कलकत्ताको मुख्य बजार भन्छ क्यारे यसलाई। यो माथिबाट चाहिँ मेट्रो हिँड्छ र यो तलबाट गाडीहरू हिँड्छन्।
को निकल जाइए, कल सुबह को उधर घुस जाइएगा दीघा में।
कल सुबह को जाएगा? कितना बजे?
राति गयो भने बिहान पुगिन्छ।
सुबह में नहीं, नाइट को जाने से सुबह को पहुंच जाइएगा।
देखिए, ऐसन है वो कलकत्ता बजार।
यहाँको पटाएर उनीहरू यो उसमा पुगेका हो क्या। हामी चाहिँ अब यसमा उनीहरूलाई अझै कति लाग्ने हो होइन, सुन्नै छैन। अरे यो त यही हो, ढिलो आइहाल्नु भयो नि यहाँ त। ठिक छ, मेरो त फेरि फोटो खिच्ने बेला त नेपाली पारा छ होइन भएर। त्यहीबाट परैबाट ल, त्यो पुरै आउनु पऱ्यो। त्यही कारण कि अनि पर्दैन होला नि त्यही। तपाईँ यता हेर्नु। अलि अलि वरै आउनु।
हाम्रो रामधुराको पार्टी त खोइ एउटा छ नि त रामधुराको पार्टी त।
अब अझै हामीले 20 रुपियाँ दिनुपर्छ।
होइन, 200 दियो कि पाउनु थियो।
भैरवहरू हराएर हामीले खोज्दा खोज्दा मेट्रोको स्टेसनमा भेट्यौँ।
उहाँहरू हराउनु भएको थियो होइन, उहाँ उसबाट त्यो के अरे कुन बजार होइन, धर्मतालाबाट चाहिँ उहाँहरू के मेट्रो रेलमा चढ्ने भनेको उहाँहरू गायब हुनुभयो। झन्डै 1.5 घन्टा, झन्डै 400, झन्डै 1.5 घन्टापछि चाहिँ उहाँहरूलाई हामीले अहिले यो चाहिँ नि हावडामा भेटेका छौँ। तिमीले फोटोसोटो खिच्यौ है? ल मेरो एउटा फोटो अलिकति।
त्यतिखेर यो बोट आउँदैछ यहाँ नजिकै, यो तीन तले रहेछ होइन।
थपिदिएको छ, यहाँ केही छैन। यो एउटा फेरी भन्दो रहेछ, हाम्रोतिर भन्छ यो जहाजै हो होइन, तर यहाँ चाहिँ फेरी भन्दो रहेछ। अनि यो फेरी लगाइएको छ, व्यक्तिहरू यहाँ आउनुहुन्छ, घुम्नुहुन्छ, यो नदी वरिपरि घुमाइन्छ। यति भएपछि यहाँ पर्यटन प्रवर्धन त कति भयो कति भयो गर्ने यही है। हामीहरूले आफ्नो ठाउँमा जे छ त्यही गर्नुपर्ने रहेछ। हेर्न सक्नुहुन्छ मान्छेहरू यो सबै घुम्न आउनुभएको, यो कहीँबाट यात्रा गरेर आउनुभएको।
कुनैले सामान लग्दैछन्, कुनैले प्यासेन्जरहरू उठाउँदैछन् होइन। वारपार गर्नका लागि यहाँनिर यो फेरीको महत्त्व निकै रहेछ। यहाँ चाहिँ आउजाउ गर्नेदेखि लिएर यात्रु ओसार्ने काम पनि यी फेरीहरूले गर्छन्। र यहाँ यो हावडाको यो चाहिँ एउटा महत्त्व यो फेरी छ यहाँ। यहाँनिर ठुलो पुल पनि छ, यो तपाईँले देख्न सक्नुहुन्छ। त्यसैको छेउबाट आउजाउ गर्छन्। यो चाहिँ गङ्गा नदी हो।
अँधेरो न अँधेरो आएको कृष्ण बाब।
कमिजी झर्ला नि।
Thank you, Government of India. We are very much honored to have you here. Can we have him honored with a khada, please?
And vibrant spirit. It is both pleasure and immense privilege for me to stand before you today as we inaugurate.
महानुभावहरू, यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। अब हाम्रो स्टेजमा केही साङ्गीतिक झलकहरू यहाँ हामी पस्किनेछौँ र विशेष गरेर भ्रमण वर्ष 2082 कोशी प्रदेशमा नेपालमा भइरहेको हुँदा हामी त्यो कार्यक्रमलाई पनि आज यहाँ तपाईँहरूको बिचबाट भरपुर मनोरञ्जन दिने कोसिस गर्नेछौँ र त्यो भ्रमण वर्ष 2082 भिजिट कोशीलाई हामी भरपुर प्रचार गर्नका निमित्त यहाँ तपाईँहरूको बिचमा उपस्थित भएका छौँ। त्यसैले हाम्रो भोलिको दिन नेपाल डे हुने भएकोले म सबै दाजुभाइ दिदीबहिनी तथा व्यवसायी पत्रकार साथीहरू सबैलाई यस स्थानमा आइदिन हुन हार्दिक अनुरोध गर्दै अब हामी तपाईँहरूको बिचमा केही साङ्गीतिक कोसेलीहरू पस्किन गइरहेका छौँ र विशेष गरेर हाम्रो इस्ट होराइजन इङ्ग्लिस स्कुलका नानीहरू लगायत थुप्रै क्षेत्रबाट पाल्नुभएका हाम्रा साङ्गीतिक यो कार्यक्रममा हाम्रा गन्धर्व भाइहरूलाई निम्ताउन चाहन्छु। गन्धर्व भाइहरू, शिव गन्धर्व लगायत हाम्रा गन्धर्व भाइहरूलाई म यस माइक्रोफोन अहिले म रेखा म्यामलाई म हस्तान्तरण गर्दछु।
Thank you, Arjun sir. मैले खासमा अहिले आउनु खोजेको थिइनँ। सबैलाई नमस्कार। I'd like to welcome all of you to this beautiful program. Now we are going to have some cultural shows, but which is sung by Gandharvas, who are also known as Gaines. We here for the song. Shiva भाइ, तपाईँहरू आइदिनु होला है। विषयमा हामीले धेरै कुराहरूको जानकारी पायौँ। भिजिट कोशी।
अब भने हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। May I request the organizers to kindly help us remove these tables and chairs so that the students can perform, the children can perform, please. This has to be removed.
यो सोहोर सबैलाई
Already right? 300 per kilo.
यो एकदमै सफल सम्भव छ, किनभने कलकत्ता र नेपालको सम्बन्ध पुरानो छ। सबभन्दा पहिलो पटक नेपालमा जहाज कलकत्ताबाटै अवतरण गरेको हो, करिब 1958 ताका, त्योभन्दा पनि अगाडिदेखि। त्यसकारण कलकत्तासँगको हाम्रो कनेक्टिभिटी पुरानो हो टुरिज्मको सेक्टरमा पनि। र यो फेस्टिभलले हामीलाई कलकत्तासँग झन् नजिक पुर्याएको छ। त्यसमाथि अहिले पछिल्ला दिनमा एसियन हाइवेजको कारणले जुन कनेक्टिभिटी अझ रोडको मार्फतबाट पनि सहज बन्न थालेको छ र पूर्वी नेपाल विशेष गरी कोशी प्रदेशको टुरिज्मको गतिविधि र संस्कृति, त्यहाँको एग्रिकल्चर, होमस्टे सबैको प्रवर्धनका लागि यो फेस्टिभल एकदमै महत्त्वपूर्ण साबित हुनेछ भन्ने विश्वास राखेको छु। र यहाँ हामी सधैँभरि हरेक पटक अर्को यस्तो खालको कार्यक्रम आयोजना भएमा हामी सहकार्य गर्नुपर्छ, सहभागी हुनुपर्छ र यसबाट हाम्रो प्रवर्धन, पर्यटनको प्रवर्धन र हाम्रा होमस्टेको प्रवर्धन र अन्य प्रकारको चाहिँ अरेन्ज लगायतका अरू फलफुलहरूको उत्पादनको प्रवर्धन समेत गर्नका लागि यो अत्यन्त महत्त्वपूर्ण प्लेटफर्म हुन सक्छ भन्ने विश्वास गर्दछु।
यो फेस्टिभलदेखि बाहेक चाहिँ यो वाणिज्य दूतले के गरिरहेको छ त? यो
यस्तो कल्चर
अब म महावाणिज्य दूतसँग सम्बन्धित नभएको र म पर्यटन क्षेत्रसँग सम्बन्धित
टुरिज्म
टुरिज्म बोर्डले
भएको हुनाले अब उहाँहरूले आफ्नो क्षेत्रबाट यो चाहिँ नि इकोनोमिक डिप्लोमेसी गरिराख्नु भएको छ लामो समयदेखि।
बोर्डसँग, टुरिज्म बोर्डले।
हामी पहिलेदेखि कनेक्टेड छौँ र म पर्यटनसँग सम्बन्धित भएको हुनाले पर्यटन प्रवर्धनका लागि हामीले विभिन्न कार्यक्रम गर्दै आएका छौँ कलकत्तामा र यसको जारी पनि राख्नेछौँ।
जस्तो सरकारी तहबाट अब के अरे प्रवर्धनको काम त पर्यटन बोर्डले गर्दै आएको छ, सरकारी तवरबाट अन्तर सरकार अन्तर के अरे प्रदेशहरूको कनेक्टिभिटीको रूपमा चाहिँ कसरी गर्न सकिन्छ होला, यहाँहरूले कसरी गर्दै हुनुहुन्छ?
अब यसमा हामी वर्कआउट गर्नुपर्छ। अब यही यहाँ हुने कार्यक्रमका लागि अहिले हामी कनेक्टेड छौँ नि, जस्तो कोशी प्रदेश सरकार, त्यहाँको स्थानीय तह, त्यहाँका व्यवसायीहरू र विभिन्न नेपालका अन्य क्षेत्रमा रहेका व्यवसायीहरू समेत र नेपाल पर्यटन बोर्ड, हामी सबै एकै ठाउँमा यहाँ जम्मा हुनुले पनि सहकार्य सम्भव छ भन्ने कुरो देखाएको छ। यो साँच्चै भन्दा हाम्रो प्रदेश सरकार, स्थानीय तह, व्यवसायी र पर्यटन बोर्ड लगायतका सङ्घ संस्थाहरूको बिचको सहकार्यले सफल हुन सक्छ भन्ने यो एउटा इक्जाम्पल हुन सक्छ।
Thank you.
चाहिँ नेपालको लागि चाहिँ यो कृषिजन्य उत्पादन होइन, यो र पर्यटन, यो चाहिँ हाम्रो ठुलो बजार भनेको चाहिँ भारत हो। भारतको पनि त्यो पनि कलकत्तामा चाहिँ एउटा यो भारतको पश्चिम बङ्गाल र कलकत्तामा चाहिँ एउटा संस्कृति के छ भने घुम्ने कल्चर चाहिँ अलिक बढी छ र हाम्रो ऐतिहासिक सम्बन्ध पनि छ र यसको धार्मिक सम्बन्धहरू पनि छ। हाम्रो देवीहरूको पीठदेखि लिएर यी सबै सांस्कृतिक धार्मिक सम्बन्धले गर्दाखेरि चाहिँ हाम्रो दुइटै कुरा हुन्छ, पर्यटनको प्रवर्धन पनि हुन्छ र अर्को भनेको चाहिँ के अरे उत्पादन पनि बिक्री हुन्छ। जस्तै हाम्रो अहिले यहाँ आएको स्टलमा आएको सुन्तला भयो, एभोकाडो, किवी लगायतको वस्तुहरू, अरू ह्यान्डिक्राफ्टहरू, यो कुराले यो चिजहरू चाहिँ कलकत्ताकोसँग चाहिँ हाम्रो एउटा मार्केटिङको एउटा आधार पनि बन्न सक्ने सम्भावना छ। त्यो भएको कारणले गर्दा प्रदेश सरकार, पर्यटन वन तथा वातावरण मन्त्रालयले चाहिँ यो कार्यक्रमलाई चाहिँ नजिकबाट हेरेको कारणले गर्दाखेरि यहाँको सहभागितालाई नै अलिक व्यवस्थित बनाएर लिएर आएको छ।
जस्तो आगामी
अहिले भर्खरै हामीले तपाईँहरूले देख्नुभयो होला इनोग्रेसन कार्यक्रममा, उद्घाटन कार्यक्रममा चाहिँ हामीले कोशी प्रदेश सरकारले मनाउँदै गरेको पर्यटन वर्षको चाहिँ टी-सर्ट र लोगोहरू हामीले त्यहाँ सार्वजनिक गऱ्यौँ प्रमुख अतिथि लगायत अतिथिहरूको ठाउँबाट। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो लागि चाहिँ एउटा ठुलो मार्केट भएको कारणले गर्दा र यो महोत्सव 3 दिनसम्म चल्ने हुँदाखेरि हाम्रो लागि चाहिँ त्यो एकदमै फ्रुटफुल हुन्छ र यसले चाहिँ हामीलाई धेरै प्रदेशलाई, कोशी प्रदेशलाई पर्यटनमा चाहिँ अभिवृद्धि हुन्छ भन्ने हाम्रो छ।
कति जति पर्यटक भित्र्याउन सक्ने सम्भावना
यस्तो छ, अब यो हाम्रो अहिले चाहिँ पछिल्लो पटकको चाहिँ डेटा हेर्ने हो भने पूर्व पहाडको चाहिँ पूर्व हाम्रो कोशी प्रदेशको पूर्व पहाडमा चाहिँ खास गरिकन ट्रेकिङ अनिखेर हिमालय मध्य पहाड र मध्य उच्च हिमालय क्षेत्रको रेन्जमा चाहिँ बङ्गाली पर्यटकहरूको उपस्थिति एकदमै धेरै छ। एउटा कुरा छ, त्यो बढ्दो क्रममा छ। तपाईँले यहाँहरू स्टल लिएर आउनुभएकोहरूलाई सोध्नुभयो भने त्यो देखिन्छ। अर्को कुरो भनेको चाहिँ हाम्रो उत्पादनहरू, कृषिजन्य उत्पादनहरू चाहिँ भारतसँगको पहुँच बजारमा चाहिँ यो एकदमै सहज रूपले पहुँच भएको छ। जस्तै अहिले मैले तपाईँले थालेलुङकोदेखि लिएर यता सन्दकपुरसम्मको चाहिँ किवी चाहिँ अहिले बनारसमा तपाईँको एकदमै धेरै जाँदैछ, एभोकाडो पनि त्यही भइरहेछ। भनेको त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो लागि चाहिँ एउटा चाहिँ राम्रो कृषिजन्य चिजहरूको बजारको पनि एउटा राम्रो माध्यम र पर्यटनको लागि पनि एउटा ठुलो माध्यम भनेर हामीले यसलाई लिएका छौँ।
कोशी प्रदेशको लागि कलकत्ता जो ठुलो सहर छ त्यो एकदमै यहाँको पपुलेसन र हामी नेपालमा यहाँका पर्यटकहरू धेरै नै अहिले पनि आउने गरेको छ र यस्तो यो फेस्टिभलहरूले आज यो ओरेन्ज फेस्टिभल भइरहेको छ। यस्तो फेस्टिभलहरूले हामीले नेपाल चिनाउने, कोशी प्रदेश चिनाउने एउटा राम्रो थलो भएको छ र यसलाई हामीले सदुपयोग गरेर यो कोशी प्रदेशमा हुन लागेको पर्यटन वर्ष, कोशी पर्यटन वर्ष 2082 लाई सफल पार्नको लागि जुन हामी यहाँ आएका पनि छौँ र यहाँ चाहिँ हामीले प्रचार प्रसार गऱ्यौँ भने यहाँका पर्यटकहरू जो हाम्रो नेपालमा आउन चाहिरहेको छ उहाँलाई इन्फर्मेसन दिने ठाउँहरू, हाम्रो यो यो डेस्टिनेसनहरू छ, हामी यस्तो तरिकाको सुविधाहरू दिनेछौँ भन्ने खालको एउटा प्लेटफर्म भएको छ र यसलाई हामीले त्यो प्लेटफर्मलाई हामीले युज गरिरहेको छौँ र धेरै सहभागीहरू पनि राम्रो देखिएको छ। यहाँसम्म यस्तो खालको अघि मैले भनेको थिएँ, यस्तो खालको पर्यटकीय प्रोग्रामहरू जुन यस्तो प्रोग्रामहरूले नेपालमा मात्रै नभएर हाम्रो कोशी प्रदेशमा अझ जो हामी पुरै यो बङ्गालले नै चाहिँ हाम्रो बोर्डर, बिहार र बङ्गालले हाम्रो बोर्डर भएको कोशी प्रदेश अझ सिक्किमले पनि यस्तो ठाउँहरूमा आएर यस्तो खालको प्रचार प्रसारहरू गऱ्यौँ भने पक्कै पर्यटन वर्ष 2082 सफल हुन्छ।
सबैलाई हार्दिक नमस्कार छ। विशेष गरेर यो 2014देखि, सन् 2014देखि यो कलकत्तामा यो सल्ट लेक सिटी सेन्टरमा एसोसिएसन फर कन्जर्भेसन एन्ड टुरिज्मको तर्फबाट, इन्डियाको तर्फबाट र नेपालको तर्फबाट ग्रिन जेनेरेसन को चाहिँ संयोजनमा यो कार्यक्रमहरू भइरहेको छ र अहिले हामी छैटौँ संस्करणको ओपनिङ सेरोमनीमा उद्घाटन समारोह हामीले भर्खरै सकेको छौँ र यसले भरपुर ग्रामीण क्षेत्रको किसानहरूको जीवनस्तरलाई परिवर्तन गर्ने एउटा असल अभ्यासको रूपमा हामीले यसलाई ग्रहण गरेका छौँ। किसानहरूले उत्पादन गरेका कृषि उपजहरू, फलफुलहरू, उहाँहरूले बनाएका चाहिँ हस्तकलाहरू, उहाँका चाहिँ अन्य विभिन्न प्रकारका चाहिँ खाद्य वस्तुहरूलाई चाहिँ उहाँहरूले यहाँ ल्याएर कलकत्तामा एउटा ठुलो सहरमा चाहिँ बजारीकरण गर्ने एउटा जुन यो एउटा प्लेटफर्मको रूपमा हामीले ग्रहण गरेका छौँ। र यो विगतको प्र्याक्टिस हेर्दाखेरि अहिले चाहिँ बनारसमा इलामको र पाँचथरको चाहिँ सबैभन्दा बढी चाहिँ किवी गइरहेको छ, इलामको सबैभन्दा बढी। र इलामको एकजना भाइले चाहिँ धनकुटाबाट पनि एभोकाडोहरू किनेर अहिले बनारस पठाइरहेको हो। र यसरी किसानहरू चाहिँ यो फलफुलहरू चाहिँ कहाँ बेचौँ भनेर सडेर कुहिरहेको अवस्थामा कलकत्ता जस्तो एउटा ठुलो बजारले चाहिँ उहाँहरूको जीवनस्तरलाई चाहिँ रूपान्तरण गरेको छ। र हामीले विशेष गरेर ग्रामीण क्षेत्रमा हुने वन्यजन्तुहरू, त्यहाँ हुने चाहिँ विभिन्न किसिमका चाहिँ प्रकृतिका छटाहरूलाई चाहिँ हामी साट्नको लागि पनि यो एउटा कलकत्ता चाहिँ एउटा ठुलो मानव सागरको पनि एउटा चाहिँ ठाउँ हो। त्यस कारणले गर्दाखेरि हामी यहाँका चाहिँ कलकत्ताका विशेष गरेर बङ्गाली साथीहरूलाई चाहिँ नेपालको पहाडी क्षेत्रहरूमा, ग्रामीण क्षेत्रहरूमा भ्रमण गर्नको लागि चाहिँ यो आह्वान गर्नको लागि पनि यो कार्यक्रम कोशी ढुङ्गा साबित हुँदै गएको छ। र अहिले 2082 भ्रमण वर्ष 2082 कोशी प्रदेशले मनाइराख्दाखेरि त्यो कोशी प्रदेशमा पनि त्यो कार्यक्रमलाई पनि हामीले चाहिँ यहीँका पाहुनाहरूलाई निम्तो गरेर त्यो ठाउँका नेपालका विभिन्न ठाउँमा लाने हाम्रो जुन एउटा प्रयास भइरहेछ, यो कार्यक्रमले चाहिँ अहिले विशेष गरेर पर्यटन कार्यालय काँक्राभिट्टा, कोशी प्रदेश, टुरिज्म बोर्ड र सिङ्गो नेपाल सरकार, स्थानीय तह सबै लागेर र सहभागीहरू सबै आफै उत्साहित भएर यहाँ आउनुभएको छ र यो कार्यक्रमको जुन हिसाबमा चाहिँ पत्रकार साथीहरूले जुन सहयोग गरेर देश विदेशमा चाहिँ पुर्याएर यो कार्यक्रमलाई चाहिँ अझ सुकिलो र सुन्दर बनाउने काम गर्नुभएको छ, यसको लागि पनि यो सबै साथीहरूप्रति म हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तो हामी भर्खर एउटा अभ्यासमा जाँदैछ। पहिला चाहिँ हामी अब व्यक्तिगत रूपबाट नै यो कार्यक्रम चाहिँ ठिक छ भन्ने लागेर हामीले सुरु गरेको थियौँ। अहिले यो वर्षदेखि चाहिँ सरकारले पनि केही थोरै अपनत्व ग्रहण गरेको छ। म भविष्यमा चाहिँ अहिले सरकारको पक्षबाट पनि होइन, म पनि स्थानीय जनप्रतिनिधि भए पनि यो कार्यक्रममा चाहिँ म त्यो जनप्रतिनिधिभन्दा पनि फाल्टु ढङ्गबाट चाहिँ अभियन्ताको हिसाबले काम गरिरहेको हुँदा अहिले चाहिँ कोशी प्रदेशको माननीयज्यूहरू आउनुभएको छ, टुरिज्म बोर्डको चाहिँ त्यहाँका चाहिँ जिम्मेवारी साथीहरू आउनुभएको छ, पर्यटन कार्यालयका साथीहरू आउनुभएको छ र यो आगामी वर्षमा चाहिँ यसले एउटा राम्रै सफलता पाउँछ र विशेष गरेर विगतको भन्दा अहिले चाहिँ बिस्तारै यसले चाहिँ हाम्रो नेपाललाई विकास गरिरहेको छ। अब राखेको छौँ, यो दुईटा ठुलो स्टलहरू हामीले लिएको छौँ, तर यसलाई सङ्ख्यात्मक हिसाबले चाहिँ यसको 6वटा स्टल बराबर चाहिँ हामीले दुईटा स्टलको एकै एउटै बनाएर चाहिँ यो काम गरिरहेको छौँ।
ल, ठिक छ।
এই যে আমি 3 ম্যাম, আমি 340।
ओके मैम, जरूर जरूर। खाना आपको हम सेलरोटी खुवाएंगे, जरूर खाएंगे।
लेखेर नम्बर लेखेर यो नम्बर लेखेर यस्तो नम्बर लेखेर।
June is our first audio-visual journalist from Calcutta. In those days, there were no journalists. So she volunteers for ACT to do all the coverage and everything, and also does the announcement from the... She also anchors on the sun. So they are all volunteers.
In one word, I'm an activist for sustainable tourism and all other identities.
मैले यहाँ सबै नेपाली मात्रै देखिरहेको छु दर्शक, त्यस कारण नेपाली पूर्णबहादुर सारङ्गी बादलको जस्तै देखिरहेको छु यता कता को पनि केही प्रस्तुति लिएर आएका छौँ। उहाँहरूलाई अलिकति अगाडि इन्फर्मेसन नभएको कारणले अलिकति हामी क्षमा प्रार्थी छौँ र भाइ शिव र उहाँको साथीहरूलाई आफ्नो कहाँ हुनुहुन्छ शिवजी भन्दा त पाल्नु आउनुहुन्छ शिवजी, सुभाषजी कहाँ हुनुहुन्छ? अहिले भर्खरै।
लगाइदेऊ कि माया
हरे।
लगाइदेऊ कि माया।
गीतर श्री दिगपति कमनीयं दशमुखमौले वलिं रमणीयं केशव धृत राम शरीर जय जगदीश हरे। वहसि वपुषि विशदे।
हजुर, म महेन्द्र जबेबी लिम्बू, पाँचथर फालेलुङ गाउँपालिकाको म उपाध्यक्ष। कलकत्तामा आउनुको मेन उद्देश्य चाहिँ विशेष गरेर त्यहाँको पर्यटन, मुख्य गरेर चाउरी महोत्सव वैशाख 1मा, नेपाली सम्बत वैशाख 1मा लाग्छ र त्यसको प्रमोटको निम्ति हामी आजभन्दा 4-5 वर्ष अगाडिदेखि लागिरहेको छौँ र अहिले टुरिस्ट विशेष गरेर कलकत्ता र मुम्बईतिरका धेरै साथीहरूको आगमन त्यहाँ भइरहेको छ।
म कता खिच्दैछु, कता थाहा हुन्छ?
त्योसँग सम्बन्ध अझै प्रगाढ बनाउनको निम्ति सँगसँगै त्यहाँको तपाईँको 3 सिमाना 4 राते फालुट भन्ने क्षेत्रहरू छन्। त्यो इन्डियन अथवा पहिले ब्रिटिसले त्यो फालेलुङलाई फालुट भन्यो उसले अङ्ग्रेजी शब्दमा, हामी नेपालीमा फालेलुङ भन्छौँ। त्यो एउटै क्षेत्र हो जहाँ त्यसको प्रमोटको निम्ति इन्डियाले मात्रै अथवा सिक्किम साइडबाट, दार्जिलिङ साइडबाट अगाडि बढेको थियो। जहाँ हामी रुटको ओपनिङ गर्न नसकेपछि, बाटो क्लियर गर्न नसकेपछि हाम्रै कार्यकाल भएपछि हामीले गुगलमा त्यसको म्याप हाल्यौँ, बाटोको म्याप हाल्यौँ। त्यसपछि अहिले प्रमोट भइरहेको छ। यहाँ धेरै साथीहरू आइरहनु भएको छ कलकत्ताबाट, बम्बईबाट, विशेष गरेर बङ्गालबाट आइरहनु भएको छ। यसलाई अझै प्रमोट गर्नको निम्ति र यहाँको सुमधुर सम्बन्ध कायम गर्नको निम्ति कलकत्ता आइएको छ सर।
अनि के के गर्नुभयो त, के के हुँदैछ?
कलकत्तामा आएर अहिले यहाँ चाहिँ ओरेन्ज फेस्टिभल चलिरहेको रहेछ। ओरेन्ज फेस्टिभल सँगसँगै हामीलाई आमन्त्रण आयोजक टिमले सँगसँगै जाउँ भन्ने भयो। यहाँ सबै साथीसँग भेटघाट चलिरहेको छ। यहाँभित्र हाम्रो फालेलुङको बुस्ट के अरे ब्रोसरहरू त्यहाँभित्रको एउटा सामान्य प्रचार प्रसारको निम्ति अगाडि बढिरहेको छौँ। र यहाँको चाहिँ बङ्गालका साथीहरूसँग यति धेरै पार्टी खानु, उहाँले भन्यो कि उहाँ माथि फाल्नु आउने साथी सबै घर घरमा पार्टी खान जाउँ भनेर जान्थ्यो। अहिले पनि साथीहरू पार्टी खान जानु भएको छ। त्यो पार्टी मात्र होइन कि त्यसले सुमधुर कायम फालेलुङसँग त्यहाँको पर्यटनसँग विकास होस् भन्ने हिसाबले पार्टीहरू चलिरहेको छ र अझै पनि हामी आमन्त्रण गरिरहेछौँ, हामी आउँछौँ भन्ने शब्द छ। आजैदेखि 3 दिन पछाडि पनि 28-29 जनाको टिम जाने तयारी गर्दै हुनुहुन्छ र त्यसको निम्ति अझै बोलाउनुको निम्ति हामी यहाँ डुलिरहेको छौँ भन्नुहोस् न।
जस्तै अब तपाईँ
महोत्सव अब इन्डियामा लिएर त फाइदा के होला, यहाँबाट त टेक्निकल कुराहरूमा सिक्ने हो फाइदा। विशेष गरेर किनभने महोत्सव कलकत्तामा गरेर बम्बईमै गरेर इन्कमिङ हिसाबले त होइन होला, तर
होइन, त्रिदेशीय छ नि त, यसले त पर्यटनहरूलाई
प्रवर्धनको हिसाबले चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब यसको चाहिँ नेपालको विभिन्न आइटमका चिजहरू यहाँ आइरहेको छ, जसको त्यसको प्रमोट भइरहेको छ। जस्तै यहाँ हामी देख्यौँ कि तपाईँको चाहिँ स्याङ्जा वालिङदेखि यताका साथीहरूको भेटघाट भइरहेको छ। भनेपछि यसको प्रमोट यहाँको सुन्तला भयो, किवी भयो, एभोगाड भयो, मेकाडोनिया नटहरू जस्तो थुप्रै थुप्रै फलहरूको चाहिँ अर्ग्यानिक रूपले यहाँ नआइपुग्दो रहेछ, यसको प्रचार भइरहेको छ। हामी आउँछौँ, तपाईँहरूको क्षेत्रमा आउँछौँ, नेपाल एभ्री वान ठिक रहेछ भन्दै हुनुहुन्छ, त्यसको प्रमोट हुन्छ भन्ने आशा छौँ।
केही छ
अर्को कुरा चाहिँ बात गरेको छ, यसलाई यो महोत्सवले कतिको चाहिँ सहयोग पुऱ्याउला?
तपाईँको पालिकाको नि त्यस्तो छुट्टै केही कार्यक्रम छ कि प्रवर्धनको लागि?
सबैले त्यो महोत्सवले यहाँबाट प्रचार भइरहेको छ। मलाई लाग्छ यहाँ धेरै तपाईँ राज्यको चौथो अङ्ग पत्रकारज्यूहरू हुनुहुन्छ, तपाईँहरूसँग छलफल पनि छलफल तपाईँ आफै पनि उठाइरहनु भएको छ कि पर्यटन महोत्सव 2082 अगाडि बढिरहेको छ भनेर। यहाँका पर्यटन क्षेत्रका साथै धेरै यसले सबैले के गर्छ भन्दाखेरि यसको प्रचार प्रसार यहाँ भइरहेको छ। यहाँ तपाईँको कलकत्तामा प्रचार हुनु भनेको विश्वमा प्रचार हुनु हो। तपाईँले विश्वमा प्रचार गरिरहनु भएको छ तपाईँ आफैले पनि। त्यसले गर्दा मलाई लाग्छ त्यही वैशाख 2082 वैशाख 1मा अगाडि बढेको छ भने हामी चाहिँ लगभग सातौँ चाउरी महोत्सव भनेको याक फेस्टिभल सातौँ वर्ष अब यसबाट किन हाम्रो त आठौँ वर्षमा लाग्छ। लगभग 2500भन्दा माथि याकहरू हाम्रो फालेलुङमा छन्।
नेपाल साथ दक्षिण एसियामा पहिलो पहिलो हो याक फेस्टिभल भन्ने चाहिँ हामी सुन्ने गरेका छौँ। मुस्ताङतिर कतातिर अलि पछि सुरु गर्यो भन्ने सुनिन्छ। पाँचथरको हामी फालेलुङमा चाहिँ लगभग पहिलो भएको हिसाबले पनि याकको निम्ति, चौरीको फेस्टिभलको निम्ति सायद मलाई चाहिँ 2082को पर्यटन विकासले पनि हामीले जोड्छ र जोडिँदै लान्छ भन्ने आशावादी म छु। हजुर,
त्यो महोत्सव, चौरी महोत्सव चाहिँ कहिले गर्ने यसपालिको चाहिँ कहिले गर्ने
यसपालि चाहिँ वैशाख 1 हामी नियमित प्रोग्राम छ, त्यो पालिकाको नियमित तपाईँको चाहिँ सेड्युलभित्र पनि पर्छ। चिफ गेस्टहरू ल्याउने सन्दर्भमा सायद मलाई लाग्छ यता विराटनगर उता कोशी प्रदेशले छुट्टै सुरुवात यसपाल भइसकेपछि सायद चिफ गेस्टहरू हामी छलफलमा छौँ, कति को ल्याउने भन्ने कुरामा। योभन्दा अगाडि चाहिँ हामीले लगभग लगभग प्रधानमन्त्रीले नै ल्याउने कि भन्नेमा छलफल चलिरहेको थियो, तर त्यो सम्भावना देखिँदै छैन। र पनि हामी निरन्तर यता चले पनि माथि पनि निरन्तर चलिरहन्छ। त्यहाँ चाहिँ विशेष गरेर दार्जिलिङका, वेस्ट बङ्गालका, भुटानका धेरै धेरै मान्छेहरू आउँछ। लगभग लगभग 8-10 हजारभन्दा माथिको मान्छेको उपस्थिति जहिले भइरहन्छ त्यहाँ। वैशाख 1, 2, 3 मुख्य 3 दिन मलाई लाग्छ त्यसले कोल्याप्स गर्न सकिँदैन। यता प्रदेशकै योजना भए पनि त्यसले चाहिँ कोल्याप्स गर्नु भएन, सँगसँगै एउटै प्रोग्राम गरेर लानुपर्छ भन्ने सोच सायद सोचिरहेको छु। अब गइसकेपछि हामी छलफलमा जान्छौँ।
च्याप्पै मोटरसाइकलमा आएर च्याप्पै मोबाइल समातेर लगिदिएला नि। के यो त घर अनि बिचबाट उ छ त होइन? चिना म्याम, उयो घर जोडिएको खिच्नु पर्दैन अनि भिडियो? ऊ तल हेर्नु त अगाडि अरे
उहाँ हो त्यो अगाडि building to building connect.
माथि माथि ऊ नै छ हेर त।
ITC
यता के यता अगाडि अगाडि अगाडि।
आज उसले
के
हो त्यो यो चाहिँ सिङ्गापुरको नक्कल गरेको भनेर पनि पढेको थिएँ क्या।
नयाँ रुट लिएर आयो।
ए
उता रोपेर कपाल चाहिँ माथि।
उताको पछाडि
विश्वविद्यालय रहेछ होइन?
साइन्स सिटी जस्तो
उतै हो क्या, उहाँ पर रहेछ क्या। ऊ त्यो उहाँ परको छ नि त्यो।
के हो त्यो?
ए हो।
यही हो भिक्टोरिया पार्क भन्ने। यो चाहिँ कोलकातामा असाध्यै चलेको पार्क हो। यो कोलकाता सहरमा छ। असाध्यै धेरै ठाउँहरूबाट यहाँ सर्वसाधारणको उपस्थिति रहन्छ।
ये बेलेघाटा है, बहु बाजार जो जाते हैं ना, उधर में बहुत दुकान है सोना चांदी का, वहाँ तो 200-300 दुकान है।
नेपालभन्दा 17
ठीक है, अभी खटनी ज्यादा हो गया, पैसा कम गया है।
बजार
डीजल महंगा हो गया।
हाँ, डीजल सब पैसा तो डीजल में चला जा रहा है ना। 100 रुपया है डीजल।
क्यों ऐसा महंगा, बाजार खराब हो गया है?
अरे मोदी जब से आया है ना, कारोबार का चौपट कर दिया है, जीएसटी लगा के, समझे?
हाँ, जीएसटी में
इतना टैक्स बांध दिया ना, सब कारोबार जो बंद कर दिया।
खुट्टामा त पुरो निदाएको छ भने।
रहने वाले ये सत्ताखोरी के विरोध अब जमीन पर एक होकर खड़ा हो रहा है, आस्ते आस्ते करके खड़ा हो रहा है। साथी, किसान आंदोलन ने किस तरीके से देश में उदाहरण किया था और किस तरीके से ये फांसीवादी सरकार, ये मोदी सरकार, ये बीजेपी सरकार को घुटनों में झुकवाया था, उसी तरीके से श्रमिक आंदोलन भी एक दिन खड़ा रहेगा। अपना आधा नीति जो है इनको हम लोग भागम भाग करवाकर एक दिन हम लोग साथी जरूर जरूर हम लोग जीतेंगे। वो जीतने का एक जो स्टेप होता है, पाइला होता है। अभी पाइला सीएसयू शुरू किया है। सीएसयू के बहुत बहुत ऐसे मैंने संग्राम कन्याकुमारी तक अगर हम लोग का बना तो देखिए साथी, ये 4 लेबर कोड, ये नए नए कानून, ये तो श्रमिक विरोधी कानून बन रहा है। हम सब लोग जीत करेंगे, ये कानून को वापस ले।
यो के हो यो रातो? मेट्रो स्टेसन हो यो?
रेलवे स्टेसन हो, सबै यहाँ भिड हुन्छ। यो स्यालदा स्टेसन हो। ल हेर्नु, रेलहरू प्रशस्त रेलहरू यहाँ आउँछन् धेरैतिरको। असाध्यै क्राउड भिड हुने ठाउँ।
र अहिले सबै भारतीय रेलहरू चाहिँ इलेक्ट्रिकबाट चल्ने रहेछन्, यहाँ देखिरहनु भएको छ, जुन चाहिँ तारहरू हेर्दा पनि थाहा पाउनुहुन्छ। अब यो चाहिँ मान्छे बोक्ने होइन कि जस्तो लागिरहेको छ मलाई होइन।
होइन, यो चाहिँ ऊ ढुवानीका सामग्री बोक्ने।
ढुवानीको बोक्ने यहाँ आइरहेको छ सामानहरू चाहिँ। यो कति लामो के लिएर आयो?
यो चाहिँ कोलकाताबाट ढुवानीको सामान नेपाल पुर्याएर वा जोगबनी पुर्याएर फर्केको।
आमामामा, कति लामो हो यो त? कति लामो यो? आमामामा।
भिडियो गर्न पाइँदैन, टक्क पर्ने गरी यति लामो। ढुङ्गा गिटी बालुवा ल्याउने रहेछ।
कत्रो लामो छ कि।